नमस्कार सबैजनामा। आज हामीले आफ्नो इक्जाम फर्म टियुमा कसरी आफै भर्न सक्छौँ भन्ने कुरा सिक्छौँ। टियुले चाहिँ अब स्टुडेन्टले आफैले नै इक्जाम फर्म भर्न मिल्ने बनाएको छ, जसले गर्दा चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ। अब त्यो इक्जाम फर्ममा हामी कसरी भर्छौँ भन्ने कुरा सिक्छौँ र त्यो सिक्नुभन्दा अगाडि हामीलाई के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा हामीले बुझौँ। दुई तिनवटा डकुमेन्ट भन्नाले पनि हामीलाई आइडीहरू चाहिन्छ। त्यो आइडीहरू चाहिँ के के हो भन्दाखेरि युजर आइडी भन्ने हुन्छ हैन। जस्तै अब यहाँ हामी स्टुडेन्ट छौँ, फर्स्टमा चाहिँ हामीले एउटा साइट खोल्नुपर्ने हुन्छ। कुनै पनि एउटा ब्राउजरमा जानुहोस् अनि ब्राउजरमा गएपछि क्रोम भयो, फायरफक्स भयो अथवा सफारी भयो, कुनै पनि ब्राउजरमा जानुहोस् अनि त्यहाँनिर student student.exam.tu.edu.np यो लेखेपछि यहाँ केही स्पेलिङ मिस्टेक भयो भने ठ्याक्कै त्यो साइटमा जाँदैन, त्यही भएर यही स्पेलिङ टक्कसँग हामी इन्टर गर्छौँ। इन्टर गर्ने बित्तिकै हाम्रोमा किन स्लो भयो, हाम्रोमा यस्तो खालको इन्टरफेस आउँछ हैन। अब यो इन्टरफेसमा चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि स्टुडेन्ट पोर्टल साइन इन भन्ने छ, युजर आइडी र पासवर्ड मागेको छ। अब यसको लागि चाहिँ हामीले युजर आइडी त हामीले हाम्रो रेजिस्ट्रेसन भर्दाखेरि कुन युजर आइडी हालेको थियौँ त, युजर आइडी भन्नाले जिमेल, हामीले कुन जिमेल हालेको थियौँ त्यो जिमेल हामी हाल्छौँ हैन। अब त्यो जिमेल हालेको हुन्छ, जस्तै मैले एउटा कुनै पनि हालेँ, जस्तै haribahadur@gmail.com, यो भयो हाम्रो एउटा, मैले यो जिमेल हालेको थिएँ, यो भइहाल्यो। अब मैले पासवर्डमा के हालेँ, 12345। हामी सबैजनाको पासवर्ड चाहिँ फर्स्टमा चाहिँ 12345 नै हुन्छ ल। हामी सबैजनाको पासवर्ड चाहिँ फर्स्टमा 12345 हुन्छ। अब जिमेलको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले यो जिमेल हाल्दाखेरि जिमेल जस्तै अब यो साइन इन गर्दाखेरि यहाँ हुँदैन होला, हेर्नु ल, user ID or password is not valid भनेपछि यो जिमेल मेरो भएन। तपाईँले हालेको जिमेल भएन भने तपाईँलाई आफ्नो जिमेलमा शङ्का लाग्यो, मैले हालेको भयो कि भएन जस्तो लाग्यो भने तपाईँ आफ्नो कलेजको अथवा क्याम्पसको इक्जाम सेक्सनमा जानुहोस्, इक्जाम सेक्सनमा अथवा प्रशासनमा जानुहोस् अनि त्यहाँनिर मेरो युजर आइडी के छ भनेर सोध्नुहोस्। त्यहाँ जसले अनलाइन इन्ट्री फर्म गर्नुहुन्थ्यो त्यो सरलाई थाहा हुन्छ, त्यो म्यामलाई थाहा हुन्छ कि तपाईँको युजर आइडी के हो, युजर पासवर्ड के हो भनेर त्यो चाहिँ स्कुलको कम्प्युटरमा एक्सेस दिएको हुन्छ। अनि त्यहाँनिर माग्नुहोस् अनि त्यहाँनिर के भन्नुहुन्छ अनि त्यो युजर आइडी हाल्नुहोस् है। अब जस्तै तपाईँको स्कुलमा जस्तै अब तपाईँको इमेलमा युजर आइडी चाहिँ राम यो 20 यो समथिङ 2082 हुन्छ हैन, 82 समथिङ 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 के भयो भने यस्तो इमेल छ भने चाहिँ तपाईँले मेरो इमेल चेन्ज गरिदिनु भनेर भन्नुहोस् ल। किन भन्दा भोलिको दिनमा तपाईँलाई फर्स्ट इयरदेखि फोर्थ इयरसम्म तपाईँलाई एउटै इमेल चाहिने भन्नाले अनलाइन इन्ट्रीको लागि एउटै सिस्टम हुन्छ अनि यो सिस्टममा तपाईँको युजर आइडी र पासवर्ड चाहिने हुन्छ। यदि तपाईँले पासवर्ड बिर्सिनुभयो अथवा केही पनि भयो भने, तपाईँको केही पनि समस्या भयो भने रिसेट पासवर्ड गर्नका लागि यहाँ फर्गट पासवर्ड थिच्नुभयो भने तपाईँको युजर नेम हाल्नुपर्छ क्या। त्यो युजर नेम हालेपछि अनि तपाईँको त्यो चाहिँ तपाईँको जिमेलमा जान्छ, त्यही भएर तपाईँको जिमेल चाहिँ अपडेट गरिदिनु भनेर भन्नु। अब तपाईँहरूकोमा यस्तो इन्टरफेस आउँछ। यो इन्टरफेसमा अब तपाईँको यहाँनिर ओल्ड पासवर्ड भन्ने आउँछ। ओल्ड पासवर्ड हाम्रो सबैजनाको 12345 नै छ। न्यू पासवर्डमा मैले एउटा अब जुनै पनि एउटा ऱ्यान्डम हाल्छु।
ऱ्यान्डम पासवर्ड चाहिँ होइन, त्यहाँनिर यस्तो युजर आइडी यस्तो पासवर्ड होस् कि जुन हामीलाई सधैँसम्म याद रहोस् ल। यो किनभने हामीलाई सधैँ चाहिन्छ, त्यही भएर यो पासवर्ड चाहिँ हामीलाई सधैँको लागि याद हुने गरेर हाल्नुपर्छ है।
एउटा मैले पासवर्ड हालेँ हैन, सबमिट गर्छु। सबमिट गर्ने बित्तिकै मेरो त्यो भयो हैन। अब पासवर्ड मेरो त्यसै भयो। अब मेरो अघिको जुन युजर आइडी थियो त्यो युजर आइडी अनि मैले जुन पासवर्ड हालेँ त्यो पासवर्ड म हाल्छु है त। साइन इन गर्ने बित्तिकै तपाईँकोमा यस्तो इन्टरफेस आउँछ। अब यस पछाडि जुन यो यतापट्टि लेफ्ट ह्यान्ड साइडमा यहाँ तिनवटा यस्तो छ, यहाँ थिच्छु। यहाँ थिचिसकेपछि एक्जाम फर्ममा थिच्छु। एक्जाम फर्ममा थिचेपछि एड न्यू, एड न्यूमा भन्ने बित्तिकै तपाईँको इक्जामको विवरण आइहाल्छ। कुन इक्जाम हो भन्दाखेरि 4 इयर्स बिबिएस, यो फर्स्ट इयरको रेगुलर है। यति गर्ने बित्तिकै तपाईँको यहाँ सबै थोक आउँछ हैन, आफै फिल्ड पनि हुन्छ। अब फिल्ड हुन्छ। अब यहाँ तपाईँको फोटो हाल्नुपर्ने हुन्छ। फोटोहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँकोहरूको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पर्यो है।
ब्याकग्राउन्ड व्हाइट छैन अनि 1 MB भन्दा कम्तीको छ भने तपाईँहरूको फोटो सपोर्ट गर्दैन। त्यही भएर यहाँनिर चाहिँ म एउटा ब्याकग्राउन्ड व्हाइट भएको फोटो हाल्छु। अनि PNG, JPG यो त त्यसमै हुन्छ प्रायः फोटोहरू। अनि अथवा यो तपाईँहरूलाई गर्न आउँदैन भने, तपाईँहरूलाई जेपिजीमा अथवा पिएनजीमा गर्न आउँदैन भने म तपाईँहरूलाई एउटा भिडियो यो यसको डिस्क्रिप्सनमा हालिदिन्छु एउटा, त्यही भिडियो हेर्नु होला। त्यहाँनिर तपाईँ ब्याकग्राउन्डलाई व्हाइट कसरी बनाउने त्यो कुरा म त्यसमा देखाउँछु। त्यसको लागि चाहिँ डिस्क्रिप्सनमा छ है त। अब यस पछाडि म फोटो हाल्छु। मैले प्रोफाइल पिक्चरमा थिच्छु, यहाँनिर फर्स्टमै फोटो आउँछ, त्यसलाई मैले अपलोड गरेँ। अब यहाँनिर मैले पनि सबमिट गर्छु। सबमिटमा यस थिच्छु। यस भएपछि मेरो काम सक्यो हैन। अब यो तपाईँको इक्जाम फर्म चाहिँ तपाईँको क्याम्पसमा भेरिफाईको लागि गयो। अब यो क्याम्पसले भेरिफिकेसन काम चाहिँ क्याम्पसले गर्ने हो। अब यस पछाडि मैले प्रिन्टमा थिच्छु। प्रिन्टमा थिचिसकेपछि तपाईँको यस्तो अप्सन आउँछ। यस्तोलाई म अब प्रिन्टरमा कनेक्ट छ भने भइहाल्यो, छैन भने पिडिएफमा सेभ गर्छु। तपाईँलाई पिडिएफमा लगेर यसले सेभ गरिदिन्छ। जस्तै मैले एउटा नाम लेख्छु, इक्जाम फर्म जे भनेर गरेपछि सेभ गरेँ ल, मैले त्यो सेभ गरेँ। हामीले अब त्यति सबमिट गरिसकेपछि हाम्रो काम सक्यो। अब क्याम्पसले भेरिफिकेसन गर्छ। भेरिफिकेसन गरेपछि उहाँको अरू प्रोसेसहरू क्याम्पसको हुन्छ। तपाईँहरूको काम सक्यो। तपाईँहरूले प्रिन्ट लगेर क्याम्पसले बुझाउनु, तपाईँहरूको काम सक्यो। यति गर्दा तपाईँहरूलाई केही पनि समस्या आयो भने तपाईँहरूले कमेन्टमा मलाई भन्न सक्नुहुन्छ है, म त्यसको रिप्लाई गर्नेछु है। Thank you.